कान्तिपुर टेलिभिजनको कार्यक्रम महानगर महाबहसमा जनकपुरधाम उपमहानगरका उपप्रमुख र वडा अध्यक्षले नै मेयर मनोज कुमार शाहको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
म पनि प्रतिनिधि हुँ, मलाई पनि भोट दिएर पठाएको छ। म कहाँ पनि विकास निर्माणको अन्य अन्य कुराको लागि आउँछ, तर म आशा भनेर पनि गर्न सक्दिनँ।
जनताले मलाई गाली गर्छ भने कराउँछ वडामा आएर। एउटा तपाईँको ब्लड प्रेसरको औषधि पनि वडा कार्यालयमा छैन। हजुरले सर्वे गर्नुहोस्, तपाईँलाई पनि थाहा छ, यो जनकपुरको नगरवासीलाई पनि थाहा छ, मेयर साहब केही पनि कुरा गरेको छैन, कुराले मात्रै कुरा गरेको छ।
यस्तै नागरिक समाजका प्रतिनिधिले पनि उपमहानगरपालिकाले चुनावी बाचा अनुसार काम गर्न नसकेको गुनासो गरेका छन्। निर्वाचनमा बाचा गरे अनुसार काम गर्न उपमहानगर प्रमुखलाई उनीहरूको सुझाव छ।
या तपाईँले व्यापार व्यवसायको कुराहरू गर्नुभयो थियो, त्यो अवस्थाहरूमा उनीहरूलाई केही न केही राहत हुने न्यूनतम ब्याजमा, अनुदानमा होइन ब्याजमा एउटा महानगरीय कोष खडा गरोस्, विपन्न वर्गीय कोष, त्यसबाट केही न केही उसको पैसाको परिचालन होस्, जुन अवस्थामा आम जनताले प्राप्त होस्। काम रोजगारी दिएर उसको आय आर्जन या व्यवसाय बढाएर राजस्व वृद्धि गर्ने योजना ल्याउनु पर्थ्यो।
जनकपुरधाम उपमहानगरपालिका प्रमुख शाहले भने केहीको असन्तुष्टि रहे पनि उपमहानगरले सबै काम सहमतिमा नै गर्दै आएको दावी गर्नुभयो। उहाँले आफ्नो बाँकी कार्यकालमा थप सुधार देखिने गरी काम गर्न प्रतिबद्धता समेत जनाउनुभयो।
यो टिमवर्क नै खलबलियो भने तपाईँले जति काम गरे पनि आउटपुट आउँदैन के? यो समस्या किन छ?
आजसम्म हामी सर्वसम्मत नै निर्णय गएका छौँ। जसलाई अप्ठ्यारो हुन्छ
त्यस नीति तथा कार्यक्रम प्रस्तुत नगर्ने अवस्था नआइदियोस् अर्को पालि भनेको के?
होइन, हो, उहाँले पनि हामीलाई सहयोग गरेकै हो। म उहाँलाई धन्यवाद दिन चाहन्छु र सर्वसम्मत नै हामी गएका छौँ।
महानगर महाबहसका सहभागी विद्यार्थीहरूले छात्रवृत्ति वितरण पारदर्शी बनाउन आग्रह गरेका छन् भने अन्य सहभागीले जनकपुरधाममा पर्यटकको बसाई लम्ब्याउने ठोस कार्यक्रम ल्याउन र सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेका छन्।